नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म मासु लिन जाँदैछु, गाउँमा राँगा काटेको छ अरे, हेर्दै गर्नु होला भिडियो। म चाहिँ अहिले जाँदैछु। बाटो चाहिँ ओभर अप्ठ्यारो छ है गाउँमा, गाउँको बाटो ओभर अप्ठ्यारो हुन्छ। हेर्नु, बाटो चाहिँ बबालै छ, बाटो सानो हुन्छ है गाउँमा, अप्ठ्यारो, बहुत अप्ठ्यारो। हेर्नु होला गाउँको बाटोको अवस्था।
खतरा। मासु काट्ने टक्कै बुढाबुढीलाई काट्नु मासु लान्छ।
मासु चाहिँ मजाले काट्नु न, अब भुट्नुपर्छ मजाले।
यहाँ ठोकियो हात भुइँमा। बुट अझै राखिरहेको छु।
अनि त्यो बुट लाएर हिँड्दाखेरि चाहिँ यो मान्छेको
क्यासेटतिर होइन, यसो के के बजाउँदा पनि गीत भनेकोमा अब हिन्दी मात्रै सुन्ने, नेपाली मन परेन।
त्यो मासु चाहिँ भुट्नलाई हो काट्नु भएको अङ्कल?
घडी चाहिँ फेरि होलैन गर्ने घडी।
अनि भनेपछि त मासु भाग नलाइकन अगाडि भुट्ने काम हुन्छ हो?
अब आइतिर भुट्नु सक्दैन, अब हामी काट्ने काम भयो।
खै यो भुट्न चाहिँ कुकमेन।
यहाँ भरि भनेको छ। कुन चाहिँ मन पर्यो त्यो।
आलु भन्दा त मासु धेरै मिठो हुन्छ नि हौ दाइ।
मासु मासु हो नि।
मासु भनेको मासु होइन साइला?
मासु मिठो हुन्छ नि त।
गुन्द्रुक जानेको त बहिनी नगर न मेरो।
अनि श्यामे आमा बाह्रवटा आइपुग्यो घरमा कान्छा भात पकाउनु।
अलिअलि त, धेरै त होइन।
बन्चरो कहाँ छ? बन्चरोले पनि हाल्ने होला। बन्चरो पऱ्यो।
मेरो
कस्तोलाई ढुट्टो बनाउनु पर्छ, यस्तो ठुल्ठुलो हाल्नुपर्छ।
त्यो नखाइस् भन्छु म फेरि।
डोको नभएर होइन कि डोको
ठुलो चाहिँ दिनु भएन, आधी किलो 1 किलो चाहिँ।
कुना गर्ने हो।
के भयो, डोको आयो? डोको 250 रुपियाँ ल्याइदिने भयो। मलाई के खान्छ, कुहेर गइरहेको छ, फलमा राखेर किनेर राखेको डोको कुहेर गइरहेको छ, तिन खान थालेको छ।
किनेर
किनेर हौ। बुन्नु त उयो कहीँ म। उयो गाउँ र।
हरि छोटो।
लगाइसक्यो अहिले।
हस्, हुन्छ, हुन्छ। बस्नु।
आफ्नो फिल्म काटेर दिनुपर्छ।
अहिले छुइ नलाउने पछि त
यस्तो छ्याइ हुन्थ्यो कि हाम्रो। आज यसकै गरोस्। अब पुष्पम्पा र म ज्ञानुकोमा एक जखाहरू मान्दैन। होइन, सब
के भएको साँच्ची?
नमानेपछि के
त्यसरी कहाँ हुन्छ र, मिलेर खानुपर्छ, सल्लाह गर्नुपर्छ।
9 धार्नी आधी किलो क्या।
75 धार्नी भनेको त धेरै ठुलो है।
हो त्यो। एकदम राम्रो। खाइली काकी, एक कपी मात्रै किलो।
हाम्रो मणि आउँछ, आउँदैन? मणिलाई बिर्स्यो मैले।
विशाल भनेछ मनुले।
काम हो नि त हाम्रो।
यता
ठिलाको मासु पकाएको छ होइन।